काठमाडौँ उपत्यकामा विद्युतीय मतदान गर्न सकिने सम्भावनाबारे निर्वाचन आयोगले आज छलफल गर्दै निर्वाचन कार्यतालिका केही दिनभित्रै सार्वजनिक गर्ने तयारी। स्थानीय तहको निर्वाचन तथा भातृ संस्थाहरूको अधिवेशनबारे छलफल गर्न कंग्रेसको पदाधिकारी बैठक आज पनि बस्दै गठबन्धन दलसँगको सहकार्य र एमसीसीका विषयमा पनि प्राथमिकता। अफ्रिकामा 1,30,00,000 मानिस भोकमरीको शिकार, मौसमी प्रतिकूलताका कारण कृषि उत्पादनमा गिरावट। र शहीद स्मारक ए डिभिजन लिगमा आज विभागीय पुलिस र च्यासलबीच प्रतिस्पर्धा हुँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट हाम युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन गतिविधि तीव्र बनाएको निर्वाचन आयोगले काठमाडौँ उपत्यकामा विद्युतीय मतदानको सम्भावनाबारे सरकारवालासँग आज छलफल गर्दैछ। सकभर मुलुकभर नभए काठमाडौँ उपत्यकामा भए पनि विद्युतीय मतदानको सम्भावनाबारे प्रशासनिक निकाय र प्रविधि विज्ञसँग छलफल गर्न लागि प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4वटा स्थानीय तहमा विद्युतीय मतदानको सम्भावनाका विषयमा सम्बन्धित प्राविधिकहरूसँग आयोगले दिउँसो 1 बजे छलफल गर्न लागेको हो। आयोगले छलफलका लागि स्थानीय तहका प्राविधिक, प्रविधि विज्ञ, उद्योग, नापतौल तथा गुणस्तर विभाग एवं दूरसञ्चार प्राधिकरणका सूचना प्रविधिका जानकारलाई बोलाएको छ। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि आयोग चुनावको तयारीमा जुटेको हो। आयोगले वैशाख 2 गते उम्मेदवारी दर्ता हुने गरी केही दिनमै निर्वाचन कार्यतालिका घोषणा गर्ने तयारी गरेको छ।
नेपाली कंग्रेसको पदाधिकारी बैठक आज पनि बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 3 बजे बस्ने बैठकमा स्थानीय तहको निर्वाचन, भातृ संगठनको म्याद थप, स्थगन भएका 16 जिल्लाको अधिवेशन लगायतका विषयमा छलफल हुने नेता बलबहादुर केसीले बताउनुभयो। कंग्रेस पदाधिकारी बैठक हिजो पनि बसेको थियो। भोलि बस्ने केन्द्रीय कार्य समितिको बैठकको एजेन्डालाई आज अनुमोदन गर्ने नेता केसीले बताउनुभयो। बैठकमा सत्तारूढ गठबन्धनसँगको चुनावी तालमेल, पछिल्लो समय पेचिलो बन्दै गरेको एमसीसीसँगको सम्झौता लगायतका विषयमा पनि छलफल हुनेछ। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि बाँकी 16 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गर्ने र भातृ संगठनका पदाधिकारीको म्याद थप गरी चुनावमा परिचालन गर्ने तयारीमा जुटेको छ। 14औं महाधिवेशनबाट सबै भातृ संगठनका प्रमुख केन्द्रीय समितिमा निर्वाचन भएर आएपछि नेतृत्व खाली छ। भोलिको बैठकले नेपाल विद्यार्थी संघ, तरुण दल, दलित संघ, महिला संघ, किसान संघ लगायत विभिन्न विभागको प्रमुख चयन गर्न सक्ने नेताहरूको भनाइ छ।
प्रतिनिधि सभाको बैठक फेरि सरेको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक आगामी फागुन 2 गतेसम्मका लागि स्थगित भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद वडुले सभामुख अग्निप्रसाद सापकोटालाई बैठक सार्न हिजो आग्रह गर्नुभएको थियो। सभामुख सापकोटाले बैठक स्थगनको सूचना जारी गर्न निर्देशन दिएसँगै संसद सचिवालयले हिजो सूचना जारी गरेर अर्को बैठक फागुन 2 गतेका लागि बोलाएको हो। प्रधानमन्त्री देउवाले हिजोको बैठकमा एमसीसी टेबल गर्ने तयारी गर्नुभएको थियो, तर सो विषयमा सत्तारूढ दलभित्रै सहमति जुट्न नसकेपछि संसद बैठक फागुन 2 गतेसम्मका लागि सारिएको हो। एमसीसी बारे सहमति जुटाउन प्रधानमन्त्री देउवाले समय लिएको स्रोतले जनाएको छ। यसैबीच एमसीसी सम्झौता संसदमा पेश गर्न सरकारले छलफललाई तीव्रता दिएको छ।
श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल भर्ना भएका शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। शरीरमा अक्सिजनको मात्रा घटेर 77% पुगेपछि उहाँलाई थप उपचारका लागि ललितपुरको किस अस्पतालमा भर्ना गरिएको थियो। हाल जोशीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालका मेडिकल प्रमुख डाक्टर असीम पाठकले बताउनुभयो। कृत्रिम अक्सिजन दिएपछि उहाँको शरीरमा हाल अक्सिजनको मात्रा 96% पुगेको जनाएको छ। जोशीको कोरोना परीक्षण रिपोर्ट भने नेगेटिभ आएको डाक्टर पाठकको भनाइ छ। जोशी 102 वर्षको हुनुहुन्छ।
पाटेबाघ गणनाका लागि बाँके र बर्दिया वन्यजन्तु आरक्षमा राखिएका 17वटा अत्याधुनिक क्यामेरा चोरी भएका छन्। ए ब्लकका 9वटा, सी ब्लकका 4-4वटा गरेर 17वटा क्यामेरा चोरी भएका हुन्। आरक्षमा राखिएका 6वटा क्यामेरामा भने हात्तीले क्षति पुर्याएको छ। बाघ आवत जावत गर्दा फोटो खिच्न राखिएको अत्याधुनिक प्रविधिका स्वचालित क्यामेराहरू पटक पटक चोरी हुने गरेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रविन कडरियाले बताउनुभयो। क्यामेरा चोरी भएपछि बाघ गणना कार्य प्रभावित भएको छ।
रूपन्देही प्रहरीले लुकाइराखेको 53 बोरा चिनी बरामद गरेको छ। सिद्धार्थनगर नगरपालिकाको उद्योगपुरी स्थित सिद्धिमान श्रेष्ठको घरमा लुकाइराखिएको 1,87,080 रुपियाँ बराबरको 53 बोरा चिनी बरामद गरेको प्रहरीले जनाएको छ। राजस्वको लागि राजस्व छली गरी ल्याइएको चिनी प्रहरीले बरामद गरेको प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकामा 1 करोड 30 लाख मानिसले गम्भीर भोकमरी झेलिरहेको विश्व खाद्य कार्यक्रमले जनाएको छ। इथियोपिया, केन्या, सोमालियामा वर्षा निकै कम हुँदा खडेरीका कारण कृषि उत्पादनमा समेत ह्रास आएको छ। महिनौदेखिको खडेरीका कारण कृषि उत्पादन घट्नुका साथै घरपालुवा जनावर समेत मर्न थालेका छन्। लगातारको खडेरीले पूर्वी अफ्रिकामा भोकमरी निकै बढेको विश्व खाद्य कार्यक्रमको क्षेत्रीय कार्यालय निर्देशक माइकल डनफोर्डले बताउनु भएको छ। मानवीय सहायतासँगै प्रभावित क्षेत्रमा आउन सक्ने समस्याबाट जुझ्न तत्काल लगानीको आवश्यकता रहेको विश्व खाद्य कार्यक्रमले जनाएको छ। पछिल्लो समय सो क्षेत्रमा खाद्य सामग्रीको मूल्य वृद्धि भएको छ। खाद्यान्नको हाहाकार भएकै कारण सामाजिक कलह समेत बढेको अध्ययनले देखाएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन सीमा तनाव बढ्न नदिने आश्वासन दिएको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले बताउनु भएको छ। अहिलेको परिस्थितिमा कुनै परिवर्तन नआउने र यसलाई बढ्न पनि नदिने पुटिनले बताएको फ्रान्सेली राष्ट्रपतिको भनाइ छ। युक्रेनी सीमामा 1 लाख सेना तैनात गरेको रुसले हमला गर्ने कुनै योजना नरहेको दावी गर्दै आएको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गर्नका निम्ति आफ्नो 70% सैन्य शक्तिलाई तयारी अवस्थामा राखेको अमेरिकाले आरोप लगाएको छ। युक्रेनमा जारी तनावका बीच मस्को भ्रमण गरेका फ्रान्सका राष्ट्रपति म्याक्रोले लगत्तै युक्रेनको भ्रमण गर्नुभएको थियो। सन् 2014मा रुसले क्राइमिया विलय गरेपछि सुरु भएको द्वन्द्वलाई साम्य पार्न जर्मनी र फ्रान्सले मध्यस्थकर्ताको भूमिका खेलिरहेका छन्। यद्यपि सार्थक परिणाम भने आइसकेको छैन।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीगमा आज विभागीय नेपाल पुलिस र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। च्यासलले सबैभन्दा माथिल्लो ए डिभिजन लीगमा खेल्न थालेको यो तेस्रो सिजन मात्र हो, जसका कारण ए डिभिजन लीगमा दुई टोली बीच अहिलेसम्म दुई खेल मात्र भएका छन्। त्यसमा दुवै पटक पुलिस विजयी भएको छ। अहिले तत्काल भने पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा छ। च्यासलको समान 8 खेलबाट 5 अङ्क सहित 13औं स्थानमा छ। च्यासलका लागि रेलिगेसनबाट जोगिन अबका खेल निकै महत्वपूर्ण रहेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट हाम युनाइटेड विजयी भएको छ। वेस्ट हामले वाटफोर्डलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै वेस्ट हाम प्रिमियर लिग तालिकाको चौथो स्थानमा उक्लिएको छ। जारोड बोएनले 68औं मिनटमा गरेको एकमात्र गोल वेस्ट हामको जितका लागि पर्याप्त भयो। म्यान्चेस्टर युनाइटेड भने बर्नलीसँग बराबरीमा रोकिएको छ। तालिकाको पुछारमा रहेको बर्नलीले पाँचौं स्थानको म्यान युनाइटेडसँग बराबरी गर्न सफल भएको हो। यसरी गरी न्यू क्यासल युनाइटेडले एभर्टनलाई 3-1 गोल अन्तरले हराएको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।